सामाजिक विकास मन्त्रालय राप्ती उपत्यका लुम्बिनी प्रदेशको दाङ जिल्लामा पर्दछ। नेपालको संविधान 2072 को धारा 174 को उपधारा 10 ले दिएको अधिकार प्रयोग गरी लुम्बिनी प्रदेशको मन्त्री परिषदको निर्णय बमोजिम 2074 साल फागुन 3 गते यस मन्त्रालयको स्थापना भएको हो। सामाजिक विकास र कल्याणलाई एकमात्र उद्देश्य राखेर अल्पकालीन र दीर्घकालीन लक्ष्य प्राप्तिका निम्ति चरणबद्ध कार्यनीति बमोजिमको रणनीति निर्माण गर्ने कार्य यस मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछ। शिक्षा, उच्च शिक्षा, युवा तथा खेलकुद, विज्ञान तथा प्रविधि यस मन्त्रालयको विषयगत क्षेत्रहरू रहेका छन्। यस मन्त्रालयमा प्रशासन तथा योजना महाशाखा, उच्च शिक्षा महाशाखा, शैक्षिक योजना तथा अनुसन्धान महाशाखा र युवा तथा खेलकुद महाशाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद यहाँहरूलाई पनि।
अहिले व्यस्तता केमा छ, के गर्दै छ मन्त्रालय, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अहिले खासै त्यस्तो व्यस्त छैन। हामी भर्खर आर्थिक वर्ष सुरु भएको छ। हामी अहिले यस आर्थिक वर्षका सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित स्वीकृत वार्षिक बजेट अनुसारको कार्यक्रम सञ्चालन गर्नको लागि विभिन्न कार्यविधि मापदण्डहरू बनाउने क्रममा छौँ।
यो आर्थिक वर्षमा कस्ता कस्ता स्वीकृत कार्यक्रमहरू रहन्छन् सर मन्त्रालयबाट सुचारू हुने?
अब हाम्रो मन्त्रालय सामाजिक विकास मन्त्रालय, यसमा अब शिक्षा, सामाजिक विकास भन्नाले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, खेलकुद, युवा आदि हामीले हेर्ने यिनै यिनै सेक्टर हुन्। यिनै यिनै सेक्टरमा शिक्षामा चाहिँ विद्यालय शिक्षा र उच्च शिक्षा, सामाजिक सेक्टरमा चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका कामहरू र युवा तथा खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धी हाम्रो काम यिनै यिनै हुन्। यिनै यिनै सम्बन्धी हाम्रा कार्यक्रमहरू छन् र यिनीहरूलाई हामीले चाहिँ यस आर्थिक वर्षको लागि विभिन्न मापदण्ड, कार्यविधिहरू बनाउने क्रममा छौँ।
अहिले बजेट अलि कम आएको भन्ने कुरा सुनिरहेका छौँ, के हो सर यो साँचो हो?
हो, यो गत आर्थिक वर्षमा पनि बजेट, स्वीकृत बजेटमा केही कटौती भएको थियो र यस आर्थिक वर्षमा पनि गत विगत वर्षहरूमा भन्दा हाम्रो सामाजिक विकास मन्त्रालय मात्रै होइन, समग्र अब सबै क्षेत्रमा अब सङ्घीय सरकारको पनि बजेट अलिकति कटौती भएको थियो, प्रदेश सरकारको पनि बजेट कटौती, केही बजेटको सीमाभित्र रहेर बजेट कटौती भएको छ र हाम्रो पनि पोहोरभन्दा केही बजेट कटौती भएको छ।
यसरी बजेट कटौती हुँदा काम गर्न त धेरै गाह्रो हुन्छ होला नि सर, मागहरू धेरै आउँछन् होला, गर्नुपर्ने कामहरू धेरै छ होला, के मान्नु भएको छ?
अब हामीले विशेष गरेर तिन चारवटा क्षेत्र मध्ये पनि विशेष गरेर शिक्षामा चाहिँ बढी फोकस जान्छ। क्याम्पसहरू, सामुदायिक क्याम्पसहरू छन्, भर्खर त्रिभुवन विश्वविद्यालय अनुमतिले चलेका क्याम्प विद्यालयहरू छन्। यिनीहरूको ठुलो माग आएको हुन्छ होइन, पूर्वाधार निर्माणको लागि, गुणस्तर सुधारको लागि माग आएको हुन्छ र उहाँहरूको माग अनुसार बजेट कटौती भइसकेपछि एक त हाम्रो प्रदेश सरकारको बजेटले उहाँहरूको माग धान्न सक्ने अवस्था पनि छैन, त्यसमाथि पनि बजेट कटौती भइसकेपछि उहाँहरूको माग चाहिँ सबै माग सम्बोधन गर्न सक्ने अवस्था हुँदैन।
यो क्वालिटी र क्वान्टिटीका कुराहरूमा हजुरको भनाइ के रहन्छ, के मान्नु भएको छ?
अब यो गुणस्तर क्वालिटी, हामी चाहिँ अहिले क्वान्टिटी भन्दा पनि क्वालिटी इम्प्रुभ गर्ने काममा बढी लागेका छौँ। किनभने अब हाम्रो विद्यालय शिक्षा क्षेत्र भन्नुहोस् अथवा उच्च शिक्षा क्षेत्र भन्नुहोस्, लगभग हामीसँग 6000को हाराहारीमा विद्यालयहरू छन्। 185वटा सामुदायिक क्याम्पसहरू यो प्रदेशमा सञ्चालित छन्। 6000 विद्यालयमध्ये लगभग 4500 विद्यालयहरू सामुदायिक विद्यालय नै छन्। सामुदायिक विद्यालय अवस्था हेर्दाखेरि पहाडतिर विद्यार्थी सङ्ख्या घट्ने, तराईतिर विद्यार्थी सङ्ख्या बढ्ने, गाउँतिर विद्यार्थी सङ्ख्या घट्ने, सहरतिर विद्यार्थी सङ्ख्या बढ्ने, यो ट्रेन्ड हरेक वर्ष देखिन्छ। त्यसले गर्दाखेरि पहाडतिर विद्यार्थी सङ्ख्या पनि घट्ने, पूर्वाधार चाहिँ धेरै पहिला बनेका पूर्वाधारहरू छँदैछन्। कोही विद्यार्थी सङ्ख्या बढेर पूर्वाधार नपुगेको अवस्था छ, कोही विद्यार्थी सङ्ख्या घटेर पूर्वाधार चाहिँ अब बिग्रिने अवस्थामा पनि छ। पूर्वाधार चाहिँ अब त्यो विभिन्न किसिमले अब त्यो ह्रास हुँदै भत्किँदै जाने अवस्थामा छ। र गुणस्तरको पाटो हेर्दाखेरि हाम्रो प्रदेश सामुदायिक विद्यालयको गुणस्तरमा नेपालमै अब्बल रूपमा देखिएको छ। यहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ। एसईको रिजल्ट हेर्नुभयो भने पनि लुम्बिनी प्रदेशले विभिन्न साल हरेक सालमा गुणस्तरमा चाहिँ राम्रो गरेको छ। लुम्बिनी प्रदेशले राम्रो गर्यो भन्दैमा सबै विद्यालयमा होइन, केही विद्यालयहरूले राम्रो सुरुवात गर्नुभएको छ, अझै पनि धेरै गर्नु बाँकी छ। त्यसैले चाहिँ गुणस्तर सुधार नै हाम्रो अहिले पहिलो प्राथमिकतामा छ।
यो नियमन अनुगमन तपाईँहरूले गर्नुपर्ने हुन्छ, यो पाटो कसरी अगाडि बढेको छ, कसरी लिएको छ मन्त्रालयले यो पाटोलाई?
यो यहाँहरूले चाहिँ के ख्याल गरिदिनु पर्यो भने हामी अहिले सङ्घीयताको चरणमा छौँ। पाँचौँ वर्ष सङ्घीयता, 72 सालको संविधान जारी भइसकेपछि 8 वर्ष भयो सङ्घीयता आएको र प्रदेश सरकार स्थापना भएको पनि अब 74 सालबाट 6 वर्ष भयो। यो प्रदेश सरकारलाई के के अधिकार दिने भन्ने सन्दर्भमा नेपालको संविधान 2072 मा हेर्नुभयो भने विद्यालय शिक्षा सम्बन्धी सबै अधिकारहरू स्थानीय सरकारलाई दिएको अवस्था र प्रदेश सरकारलाई चाहिँ उच्च शिक्षाको अधिकार दिएको अवस्था छ। तथापि सङ्घीय सरकारबाट यस सम्बन्धी कानुन, चाहे त्यो विद्यालय शिक्षा सम्बन्धी कानुन होस्, चाहे उच्च शिक्षा सम्बन्धी कानुन होस्, चाहे प्राविधिक शिक्षा सम्बन्धी कानुन होस्, त्यो कानुन नबनुन्जेल हाम्रो अधिकार के, हामीले के के गर्ने, हाम्रो जिम्मेवारी के भन्ने प्रश्न देखिँदैन। त्यसैले हामी अहिले चाहिँ एडहक रूपमा, तदर्थ रूपमा होइन, तदर्थ रूपमा काम गरिरहेछौँ। अब भौतिक सुधारको लागि सहयोग गर्ने, गुणस्तर सुधारको लागि सहयोग गर्ने र हाम्रो अधिकार के हो, हाम्रो जिम्मेवारी के हो भन्ने कुरो सङ्घीय सरकारबाट शिक्षा सम्बन्धी कानुनहरू, विशेष गरेर तीनवटा कानुन, एउटा विद्यालय शिक्षा सम्बन्धी कानुन, एउटा उच्च शिक्षा सम्बन्धी कानुन, एउटा टिभेट सम्बन्धी कानुन, यी कानुन नबनेसम्म हाम्रो अधिकार के हो, हाम्रो जिम्मेवारी के हो, हामीले के केमा काम गर्ने हो भन्ने प्रश्न आउँदैन। अहिले चाहिँ हालसालै सङ्घीय सरकारले विद्यालय शिक्षा सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। त्यो विधेयक चाहिँ पास भएर कानुन भयो भने त्यसपछि प्रदेश सरकारले काम गर्ने काम यो यो हो भन्ने कुरो देखिन्छ। त्यसैले अहिले हामी सङ्घीय सरकारले कानुन नबनाएको अवस्थामा एडहक रूपमा, तदर्थ रूपमा अब हाम्रो अधिकार हामीले खोजेका छैनौँ। अहिले हामीसँग केही अधिकार छैन, विद्यालय शिक्षामा हाम्रो केही अधिकार छैन। अहिले हामीले आफ्नो कर्तव्य निर्वाह गरेका छौँ, पूर्वाधार निर्माण, गुणस्तर सुधार सम्बन्धी कामहरू गरेका छौँ। उच्च शिक्षामा पनि सामुदायिक क्याम्पसहरूलाई पूर्वाधार निर्माण, गुणस्तर सुधार सम्बन्धी काम गरेका छौँ। यिनै हाम्रा कामहरू अहिले।
मन्त्रालय अन्तर्गत मन्त्रालय मातहतका 6वटा कार्यालयहरू रहेका छन् लुम्बिनी प्रदेशमा। एकदमै कम भए कार्यालयहरू भन्ने कुराहरू पनि छन् नि सर, यो बढाउन सक्ने सम्भावनाहरू, थप्न सक्ने सम्भावनाहरू के?
अब सङ्घीयता लागू भइसकेपछि सामाजिक विकास मन्त्रालय अन्तर्गत दुईवटा कार्यालयहरू छन्, विशेष गरेर एउटा चाहिँ शिक्षा विकास निर्देशनालय, एउटा शिक्षा तालिम केन्द्र। शिक्षा तालिम केन्द्रले यो प्रदेशभरिका शिक्षकहरूको पेसागत तालिम अनि त्यसपछि यो प्रदेशमा कार्यरत चाहिँ कर्मचारीहरूको क्षमता विकास तालिम सञ्चालन गर्छ भने शिक्षा विकास निर्देशनालयले हाम्रो सामाजिक विकास मन्त्रालयले बनाएका पोलिसीहरू, बनाएका कार्यक्रमहरू इम्प्लिमेन्टेसन गर्ने काम गर्छ। पहिलो वर्ष सबै काम निर्देशनालयले गर्यो, त्यसपछि निर्देशनालय अलि भार बढी भएको महसुस गरेर प्रदेश सरकारले 6वटा सामाजिक विकास डिभिजन कार्यालयहरू, प्रत्येक दुई जिल्लाको लागि एउटा सामाजिक विकास डिभिजन कार्यालय स्थापना गर्यो। यो अस्थायी संरचना हो। हामीसँग भएको सामाजिक विकास मन्त्रालयमा भएको जनशक्ति नै त्यहाँ पठाएर काम गरिराखेको छ र त्यो कार्यालयले विशेष गरेर शिक्षा मन्त्रालयका सामाजिक विकास मन्त्रालयका शिक्षा र महिला बालबालिका सम्बन्धी सेक्टर, युवा खेलकुद सेक्टर सम्बन्धी कार्य सम्पादन गर्दै आएको छ।
तालिमको कुरा गरिहाल्नुभयो तपाईँले, यो तालिम तालिमका लागि मात्रै भन्ने कुरा पनि छ नि सर, तालिमको उपलब्धिहरू केही हुँदैनन्, त्यस्तो हुन्छ र सर?
यहाँलाई मैले अघि निवेदन गरिसकेँ। हामी अहिले सङ्घीय सरकारले शिक्षा विद्यालय प्रदेशभरिका शिक्षकहरूको सेवा प्रवेश तालिम अथवा क्षमता विकास तालिम, हामीले चाहिँ शिक्षकको पेसागत विकास तालिम भन्ने गर्छौँ, टिबिडी भन्ने गर्छौँ, त्यो तालिम सञ्चालन गर्ने जिम्मेवारी पाएको छ।
हामीले चाहिँ हामीसँग प्रष्ट अधिकार नभएको हुँदाखेरि, विद्यालय शिक्षामा स्पष्ट अधिकार नभएको हुँदाखेरि, हुन त अनुगमन गर्न हामीलाई कसैले छेकेका छैन, अनुगमन गर्न हामीले छेकेका छैन। अब तालिमको प्रभावकारिता कस्तो छ त्यो अनुसन्धान गर्न पनि हामीले छेकेका छैन। तथापि अब शिक्षकले तालिम लिन्छन्, त्यो तालिम विद्यालयको कक्षा कोठामा प्रयोग हुनुपर्ने, उनीहरूले लिएको तालिमहरू विद्यालय कक्षा कोठामा प्रयोग हुनुपर्ने, सिकाइको स्थानान्तरण भन्छौँ हामीले, सिकाइको स्थानान्तरण हुनुपर्ने, त्यो सिकाइको ट्रेनिङको, त्यो तालिमको स्थानान्तरण भन्नुहोस्, सिकाइको स्थानान्तरण भन्नुहोस्, राम्रोसँग अपेक्षाकृत रूपमा कक्षा कोठामा ट्रान्सफर हुन सकेका छैन। त्यसैले गर्दा अपेक्षा गरे अनुसारको विभिन्न शिक्षण विधिहरू परिवर्तन गर्ने कुरा, त्यो डाइभर्सिटी अफ पेडागोजी भन्छौँ हामीले। अब शिक्षण विधि चाहिँ लाई अलिकति चलायमान गराउने कुरा, अनि अलिकति शिक्षकहरू अलिकति अब अहिलेको आधुनिक युगमा होइन आइसिटीमा चाहिँ पर्फेक्ट हुनुपर्छ। अहिलेका विद्यार्थीहरू चाहिँ मल्टिपल इन्टेलिजेन्सका आइसके होइन, मुख, हात, आँखा, खुट्टा एकैचोटि चलाउन सक्ने विद्यार्थी चाहिँ अहिले भइसके। त्यस्ता विद्यार्थीको लागि शिक्षक अलिकति चाहिँ अपडेट हुनुपर्छ, अद्यावधिक हुनुपर्छ, आधुनिक शिक्षणका आधुनिक विधिहरू प्रयोग गर्न जान्नुपर्छ भन्ने सन्दर्भमा हामीले थोर बहुत तालिम दिएका छौँ। तर शिक्षकहरूले ती कुराहरू कक्षा कोठामा प्रयोग नगरेको कारणले गुणस्तरमा अपेक्षाकृत सुधार हुन सकेको छैन।
भावी सोच योजनाहरू खास के रहन्छन् मन्त्रालयको, कसरी अगाडि बढ्छ भविष्यमा?
अब हाम्रो मन्त्रालयको नामै सामाजिक विकास मन्त्रालय। अब यहाँलाई भनिसकेँ, हाम्रा तिन चारवटा सेक्टर हामीले हेर्ने हो। त्यसमा चाहिँ खेलकुद, युवा, शिक्षा र समाज, जो महिला बालबालिका, विशेष गरेर अहिले पनि उच्च शिक्षामा अब अहिले विदेश जाने, यो विदेश अब कक्षा 12 पढिसकेपछि विदेशै जाने अब चलन विद्यार्थीहरूमा आएको छ। त्यसैले त्यसलाई रोक्न चाहिँ हामीले अहिले चाहिँ लुम्बिनी प्राविधिक विश्वविद्यालय स्थापना गरेर त्यहाँ चाहिँ राम्रो जनशक्ति उत्पादन गर्ने, विदेशी विद्यार्थीहरूलाई विदेश जान नपरोस् भनेर जनशक्ति उत्पादन गर्ने क्रममा हामी छौँ। त्यसैले अहिले विश्वविद्यालयले अहिले भर्ना पनि सुरु गरिसके, भर्ना अभियान उसले भर्नाको पनि खोलिसकेको छ। हाम्रो उद्देश्य के भने गुणस्तरीय विद्यालय शिक्षा होइन, विद्यालय शिक्षामा गुणस्तरीय उत्पादन गरेर त्यो जनशक्तिलाई उच्च शिक्षामा चाहिँ भर्ना गरेर यहीँ नै नेपालमै हाम्रो प्रदेशमै विद्यार्थीले चाहेको विषय पढ्न पाउने, विद्यार्थीले चाहेको गुणस्तरीय सुनिश्चितता हुने भन्ने क्रममा हामी त्यहाँ प्रयत्नरत छौँ।
समन्वय सहकार्यको कमीले गर्दा पनि डुप्लिकेसनहरू हुन्छन् भन्ने कुराहरू धेरै आए सर, यो साँचो हो?
डुप्लिकेसन यहाँले कुन अर्थमा भन्नुभयो? सङ्घीय सरकार र प्रदेश सरकारका कार्यक्रममा डुप्लिकेसन कुरा गर्नुभएको छ कि होइन? अब त्यो तिनै सरकार त्यो के छ भने अब समन्वय र हामीले चाहिँ हरेक कार्यक्रमहरू स्थानीय तहसँग समन्वय गरेकै छौँ।
तिनै सरकारको कुरा गरौँ न।
सङ्घीय सरकारले पनि हामीसँग समन्वय गरेकै छ। तथापि केही कार्यक्रमहरू चाहिँ दोहोरोपना हुने अवस्था सिर्जना भएको छ। विशेष गरी सङ्घीय सरकार र प्रदेश सरकारको त खास त्यस्तो हुँदैन। स्थानीय सरकारले दिने कार्यक्रमहरू पनि त्यहीँ जाने, हामीले दिने कार्यक्रम पनि त्यहीँ जाने, केही छुट केही रूपमा त्यो छ। त्यसलाई हामीले चाहिँ कसरी अब त्यसलाई स्थानीय तहसँगै सहकार्य गरेर हामी त्यसलाई न्यूनीकरण गर्ने प्रयासमा छौँ।
राजनीतिले धेरै प्रभाव पारेको छ मन्त्रालय लगायत अन्य निकायलाई भन्ने कुराहरू पनि छ नि सर, यसलाई हजुर मान्नुहुन्छ?
होइन, राजनीति त अब हाम्रो देश चलाउने नै राजनीतिज्ञले हो होइन, अब प्रदेश सरकार चलाउने पनि राजनीतिज्ञले हो।
यो सकारात्मक प्रभाव पारेको भए त राम्रै हुन्थ्यो, तर नकारात्मक प्रभाव पारिरहेको छ भन्ने कुरा।
होइन, पोलिटिक्स अब राजनीति नभइकन त अब हाम्रो सबभन्दा नीतिमा सबभन्दा ठुलो राजनीति भन्छन्, सबभन्दा ठुलो राजनीति भन्छन्। राजनीति नहुने त कुरै भएन। तर विद्यालय शिक्षामा हाम्रो चाहिँ विद्यालय शिक्षामा राजनीति नहोस् भन्नेमा हामी सचेत छौँ। तथापि छिटपुट रूपमा त्यस्ता अब पहिल्यैदेखि नै अब राजनीति चाहिँ अलिकति केही न केही छन्। तथापि अहिले तपाईँले अब मैले यहाँलाई के निवेदन गरौँ भने यहाँले चाहिँ विद्यालय शिक्षामा शिक्षकको राजनीति गरे भन्न खोज्नु भएको हो भने यहाँहरूले चाहिँ अब राजनीति गर्ने, राजनीतिमा लागेका शिक्षकहरू स्कुल पनि राम्रा छन् क्या, त्यो पनि देखिया छ। जो राजनीतिमा जो अब कुनै पार्टी अब हाम्रा शिक्षकका संस्थाहरू त राजनीतिक पार्टीका भातृ संस्थाको शुभेच्छिक संस्थाको रूपमा छन् हेर्नुहोस् होइन।
शिक्षक सङ्गठन भन्नुहोस्, शिक्षक सङ्घ भन्नुहोस्, विभिन्न सङ्गठन विभिन्न संस्थाहरू छन्। ती संस्थाहरू हाम्रा पोलिटिकल पार्टीका चाहिँ शुभेच्छुक संस्थाको रूपमा चाहिँ छन्। तथापि स्कुलहरू हेर्ने हो भने केही रूपमा यहाँले भनेको कुरा सत्य पनि हो र केही रूपमा ती संस्थामा लागेका मान्छेका स्कुल चाहिँ बेस्ट स्कुल पनि छन्। हेर्नुहोस्, सबभन्दा राम्रो स्कुल कुन छन् भन्दा फल्लो स्कुल छ, ए नाम गरेको स्कुल छ, त्यो स्कुलको हेडमास्टर को भन्दा अब कुनै संस्थाको चाहिँ अब होइन, अब त्यो कुनै संस्थाको प्रमुख हो भनेको शिक्षकको संस्थाको प्रमुख हो, त्यो शिक्षकको संस्था भने के हो भन्दा त्यो अमुक पार्टीको चाहिँ शुभेच्छुक संस्था हो, फेरि त्यस्तो अवस्था पनि छ। र तथापि अब केही न केही राजनीतिक रूपमा चाहिँ अलिकति विद्यालयमा राजनीति प्रवेश नगरे हुन्थ्यो। शिक्षकहरूले चाहिँ विद्यालयमा प्रवेश गर्दाखेरि राजनीतिलाई बाहिर राखेर चाहिँ भित्र कक्षा कोठामा पसे हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
यसरी हामीलाई जानकारी र समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। हाम्रो चाहिँ अब सामाजिक विकास मन्त्रालयको गतिविधि चाहिँ यहाँहरूले चाहिँ अब यहाँको मिडिया मार्फत जानकारी दिने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।